विदेश फाप्ने, पैसा छाप्ने यी भाग्यशाली राशिहरू लिएर म उपस्थित भइसकेको छु। हो मित्र वर्गहरू, यी मैले भनेका राशि यदि तपाईको पनि पर्यो भने अवश्यमेव तपाईको विदेश सफल बन्ने गर्दछ। अथवा विदेशमा हुनुहुन्छ, विदेशमा काम प्राप्त गर्नुभएको छैन, अवश्यमेव काम प्राप्ति गर्ने योगहरूको वातावरण अवश्यमेव सिर्जना हुने गर्दछ। किनकि विदेश भने यिनीहरूको भाग्यमा नै लेखिएको छ, विदेशबाट तिम्रो भाग्य चम्किनेछ, भविष्य बदलिनेछ भनेर लेखिएको छ। ती किनकि भाग्यमै विदेश लेखेका अनि पैसा छाप्ने अनि विदेश फाप्ने राशि कुन कुन रहेका छन् त म अन्तिमसम्म बताउँदै जानेछु। त्यो भन्दा पहिले यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक जोडिनु भएको हो भने यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। मित्रवर्गहरू, यो समयमा विदेश जान को चाहँदैन र कसले चाहेको छैन र कसैले नचाहँदा नचाहँदै पनि विदेश गइरहेका छन् भने कसैले चाहेर पनि विदेश जान पाइरहेका छैनन्। मित्रवर्गहरू, के ग्रहले गरेका हुन् या तपाईको कर्म क्षेत्र अनि भाग्य क्षेत्र त्यस्तै रहेको छ त म अन्तिमसम्म बताउनेछु। र म सबैभन्दा पहिले तपाईले के अनुरोध अनि बिन्ती गर्दछु भने तपाईले विदेश भनेको सबैभन्दा ठूलो कुरा त खासै केही होइन, तर आफ्ना आवश्यकता परिपूर्ति गर्नको लागि विदेश जानुपर्ने स्थिति रहने गर्दछ। विदेश भनेको हाम्रो सारा परिवारको सुख अथवा दुःखलाई हामीले भुलाउनको लागि हामीले विदेशतिर जाने गर्दछौं र विदेश गएर पनि विदेश हामीले सोचे अनुरूप भएन भने नरक भन्दा ठूलो यातना अरू केही पनि रहँदैन। र विदेश भनेको एउटा यस्तो हो जहाँ आफ्नै ठाउँमा त आफूले जुन बोल्दै गर्दाखेरि, आफूले कार्य गर्दै गर्दाखेरि कसैले होच्याउँदा, कसैले बोल्दाखेरि तपाईको मन त्यति दुख्दछ भने अर्काको ठाउँमा अर्काको भाषा बोल्नुपर्ने, अर्काको काम गर्नुपर्ने ठाउँहरूमा कदापि राम्रो त रहँदैन, तर मनले मान्दैन। अब के गर्ने, यो संसार यस्तै रहेको छ। किनकि एउटाले दुखी प्राप्ति गरेर पनि अरूले सुख प्राप्ति गर्दछन् भने एउटाले दुःख अनि मेहनत अनि परिश्रम गर्नमा कहिल्यै पनि हामी पछाडि खिचिनु हुँदैन अथवा पछाडि रहनु हुँदैन। मित्रवर्गहरू, म ढिला नगरेर अब म विषयवस्तुतिर अगाडि बढ्दैछु। र हाम्रो जीवनहरूमा विदेशको लागि शनि ग्रह विशेष गरेर कारक रहने गर्दछन् र शनि ग्रह शुभ भएका राशिहरू म बताउँदै जानेछु। ती राशिहरूलाई विशेष गरेर विदेश फाप्नेछ। जुन पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्ति अनि महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विदेशको लागि राम्रो योगहरू 2082 साल इस्वी सम्वत 2025 अत्यन्त लाभकारी रहेको छ अथवा शुभ रहेको छ। विदेश जाने सोच बनाइरहेका व्यक्तिहरूले भने यो समयमा भिजा लगाउने र आफ्नो प्रक्रिया जे जति रहेको छ ती प्रक्रियाहरूलाई पूरा गर्नुहोला। अवश्यमेव तपाईको छिटो भन्दा छिटो विदेशको योगहरू बन्दछ। जुन वृष राशि भएका व्यक्तिहरूलाई राहु पनि अनुकूल, शनि पनि अनुकूल, अत्यन्त राम्रो योगहरू बनिरहेको छ। किनकि वायु कारकको रूपमा पनि हामीले शनिलाई लिने गर्दछौं र शनि भने हामीले कुनै पनि ठूला ठूला मुलुकहरू देशहरूमा जाँदै गर्दाखेरि हामीले वायुको मार्गहरूबाट जाने भएको कारणले गर्दा शनिलाई विशेष प्रमुख रूपमा पनि लिने गर्दछौं र वृष राशि भएका व्यक्तिलाई अत्यन्त राम्रो छ, विदेश फाप्ने योगहरू विशेष गरेर बनिरहेको छ। अब विचार गरौं, दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका महानुभाव पनि व्यक्तित्वहरूका लागि पनि एकदम शुभ रहेको छ। न शनिको अढैया दशा छ, न शनिको 7.5 दशा छ। कुनै पनि 7.5 अनि अढैया दशाहरूबाट छुटकारा प्राप्ति भइरहेको अथवा छुटकारा प्राप्ति गरेको राशि रहेको छ मिथुन राशि। मिथुन राशिको पनि विदेशको सपना देखिरहेका व्यक्तिहरूले त्यो विदेशको सपना पनि अवश्यमेव पूर्ण रूपमा सफल हुन्छ भनेर भनिएको छ। र मिथुन राशिले पनि अवश्यमेव विदेशको एउटा तातो गर्मी भए तापनि घर परिवारहरूलाई आनन्द अनि खुशीहरूमा राख्नु एउटा सक्षम बन्नेछ अथवा सफल बन्नेछ। मिथुन राशि भएका व्यक्तिलाई पनि एकदम शुभ रहेको छ, विदेशको लागि अत्यन्त लाभकारी रहेको छ। अब विचार गरौं, तेस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि जुन शनिले राशि परिवर्तन गरे पश्चात भने शनिको अढैया दशाबाट पनि निवृत्ति प्राप्ति भएको छ र निवृत्ति प्राप्ति गरिसकेपछि तपाईको जन्म कुण्डलीमा यदि शनि ग्रह शुभ भएको खण्डमा तपाईलाई विदेशदेखि लिएर उच्च पद प्राप्तिदेखि लिएर ठूलो अथवा जसलाई हामीले मुखिया भन्ने गर्दछौं, जहाँ एउटा ठूला बडा भनेर भन्ने गर्दछौं नि, एउटा देखिने चिनिने त्यो पदसम्म प्राप्ति गर्ने योग पनि कर्कट राशि भएका व्यक्तिलाई पनि प्राप्ति गरिरहनेछ। र विदेश जाने सोच बनाइरहेका व्यक्तिहरूका लागि अत्यन्त राम्रो योग रहेको छ। विदेशको योगहरू विशेष गरेर बनिरहेको छ। शैक्षिक सफलताहरू प्राप्तिका योगहरू पनि बनिरहेको छ कर्कट राशि भएका व्यक्तिहरूलाई। अब विचार गरौं अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि राहु अनि बृहस्पति अनि शनि ग्रह भने विशेष गरेर शुभ फल प्रदायक रहेका छन्। र शनिले त विदेश अवश्यमेव दिन्छन् र बृहस्पति ग्रहले पनि मान सम्मान पद प्रतिष्ठाहरू प्राप्ति गर्दछन्। र तपाईले विदेशमा जुन जे सोचेर जानुभएको त्यो भन्दा पनि अझै बेहतर रूपमा राम्रो हुनेछ। पैसा छाप्ने योगहरू विशेष गरेर बनिरहेको छ जुन कन्या राशि भएका व्यक्तिहरूलाई। तपाई नेपालमा हुनुहुन्छ भने पनि आर्थिक हिसाबले भने सम्पन्नशाली भने तपाईले अवश्य बनाउनेछ र यदि विदेशमा हुनुहुन्छ भने पनि पैसै छाप्ने योगहरू बन्दछ अथवा एकदम राम्रो हुँदै जाने योगहरू विशेष गरेर बन्नेछ मित्रवर्गहरू 2082 इस्वीसम्म 2025 सालभरि नै। अब विचार गरौं अर्को राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि विदेश छाप्ने पैसा छाप्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। देवगुरु बृहस्पति शनि एकदम लाभकारी रहेका छन्। बृहस्पतिले मान सम्मान वृद्धि गराउने, शुभ कार्यहरू गर्न प्रेरित गराउने ग्रहको रूपमा लिन्छ भने शनि ग्रहलाई वायु कारकहरू र साथसाथै जीवनहरूमा एउटा धनलाई संग्रह गर्नको लागि अत्यन्त शुभ ग्रहको रूपमा पनि विशेष गरेर लिने गर्दछ। जति शुभ ग्रहहरूले हाम्रो जीवनहरूमा धन प्राप्ति गर्दछन् त्यसको दुई गुणा अशुभ ग्रहले हाम्रो जीवनहरूमा धन दिने गर्दछन्। शनि ग्रह मनीसँग जोडिएको कारणले गर्दा जुन तुला राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर लाभकारी समय रहिरहेको छ अथवा सुनमा सुगन्ध प्रदान गर्ने समय पनि विशेष गरेर रहिरहेको छ, एकदम लाभकारी रहेको छ। विदेश सुख वैदेशिक यात्राहरू विशेष गरेर मंगलमय बन्नेछ। अब विचार गरौं अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि शनि ग्रह शुभ भएको कारणले गर्दा तपाईका भौतिक उन्नतिका मार्गहरू, उन्नतिका बाटोहरू विशेष गरेर खुल्ने र अर्थ अनि राजनीति अनि धनसँग अनि विद्यासँग जोडिएका क्षेत्रहरूबाट पनि लाभ प्राप्ति गर्ने, विदेश सुख, वैवाहिक सुखहरू, सन्तान सुखहरू, प्रेम सुखहरू प्राप्ति गर्ने योग पनि वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर रहिरहेको छ। विदेश यात्रा, वैदेशिक यात्राहरू सफल बन्ने योग बनिरहेको छ। अब विचार गरौं अन्तिम राशि रहेको छ मकर राशि। मकर राशिले 7.5 वर्षको 7.5 दशाबाट निवृत्ति प्राप्ति गरिसकेको छ। खुल्ला आकाशमा चंगा जसरी फरफराइरहेको छ त्यस्तै गरेर ऊ पनि विदेशमा फरफराउँदैछ अथवा उसले नयाँ एउटा बाटो खोजिरहेको छ, त्यो बाटो खोज्दै रहेको छ, मुस्कुराउँदै बाटोलाई खोजिरहेको छ र अत्यन्त लाभकारी समय रहिरहेको छ। र मकर राशि भएका व्यक्तिहरूले पनि विदेश पनि अत्यन्त लाभकारी समय रहेको छ अथवा विदेश फाप्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। र यी मैले बताएका राशिहरू करिब 7वटा राशिहरू भएका व्यक्तिहरूलाई भने 2082 साल भने अत्यन्त विदेशको क्षेत्रहरूको लागि अत्यन्त लाभकारी रहेको छ। अन्य क्षेत्र, व्यावसायिक क्षेत्रहरूको लागि, शिक्षा क्षेत्रहरूको लागि, रोजगारका क्षेत्रहरूको लागि त म भन्न सक्दिनँ, तर विदेशको लागि भने अत्यन्त लाभकारी समय भने विशेष गरेर रहेको छ। प्रोसेसहरू अगाडि गराउँदै गर्नुहोस् अथवा बढाउँदै गर्नुहोस्, तपाईको लागि एकदम उन्नत समय भने विशेष गरेर रहिरहेको छ भन्दै आज तपाईहरूको निमित्त विदेश छाप्ने पैसा छाप्ने राशि विशेष प्रस्तुतिबाट म तपाईकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। र जाँदा जाँदै तपाईलाई पुनः पनि रिक्वेस्ट गर्न चाहन्छु कि यो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर।